नयाँकलम.कमको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। नयाँकलम.कमले आफ्ना हरेक श्रृङ्खलाहरूलाई विशेष, अलग र फरक बनाउँदै आइरहेको छ। आजको श्रृङ्खलालाई पनि हामीले अझ बढी विशेष, अझ बढी फरक बनाउने कोसिस गर्नेछौँ। आजको कार्यक्रम यो अर्थमा विशेष छ, आज हाम्रो समाजमा विभिन्न किसिमका मानवीय सम्बन्धमा विभिन्न किसिमका समस्याहरू देखा परिरहेका छन्। ती समस्याले गर्दा समाजमा रहेका मानिसहरूका बीचमा सम्बन्धहरू बिग्रिरहेका छन्, घरभित्रका सम्बन्धहरू त्यसरी नै टुटिरहेका छन्। विभिन्न अप्ठ्यारा परिस्थितिहरू आज हाम्रो समाजले भोगिरहेको छ। जति जति समाज र समय परिवर्तन हुँदै अगाडि बढिरहेको छ, विज्ञान प्रविधिका आविष्कार, रोजगारी, वैदेशिक रोजगार, स्वदेशमा बसाइका विभिन्न पाटाहरूले हाम्रा सम्बन्धहरूलाई विभिन्न तरिकाले फरक पारिरहेका छन्। त्यसैले आज हामीले मानव मनोविज्ञानलाई कसरी नियन्त्रणमा राख्ने, मानवीय सम्बन्धलाई कसरी सुमधुर बनाउने, समाजलाई एउटा सुसंस्कृत समाज कसरी बनाउन सकिन्छ, घर परिवारका सम्बन्धहरू कसरी राम्रो र असल बनाउन सकिन्छ र घर परिवार नमुना बन्न सक्छ भन्ने विषयलाई हामीले आज बढी उठाउनेछौँ। र यो हाम्रो यो मनोविज्ञानसँग सम्बन्धित श्रृङ्खलामा आज हामीले अतिथिको रूपमा आमन्त्रण गरेका छौँ नेपालमा मनोवैज्ञानिक परामर्श गर्दै लामो समय व्यतीत गर्नुभएका एकजना अनुभवी व्यक्तित्व प्रितम पाैडेल। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
नयाँकलम.कमले आफ्ना प्रत्येक श्रृङ्खलालाई अझ बढी फरक, समाज र देश जनताप्रति उत्तरदायी बनाउने सोचका साथ अगाडि बढिरहेको छ।
उहुँ,
आजको यो श्रृङ्खलामा हामीले खास गरी मानव मनोविज्ञानलाई जोड दिनेछौँ।
उहुँ, उहुँ,
तपाईँ यो क्षेत्रमा लामो समयदेखि अगाडि हिँडिराख्नु भएको छ, धेरै ठाउँमा परामर्श पनि दिइराख्नु भएको छ।
उहुँ।
खास गरी अहिलेदेखि नै हाम्रो समाजको मनोवैज्ञानिक समस्या के?
जस्तो कि यति बेला हेर्दाखेरि प्राय जुनसुकै चरणमा पनि मान्छेहरूलाई केही न केही कुराको तनाव चाहिँ भइरहन सक्छ। तर अहिले नेपालको परिप्रेक्ष्यमा स्पेसल्ली हामीले हेर्दाखेरि के लाग्छ भने मान्छेहरूलाई एउटा घरायसी कुराहरूमा मिलाउने तनावहरू हामी त्यत्तिकै देखिरहेको हुन्छौँ। र अर्को चाहिँ सामाजिक रूपमा पनि यदि मान्छेको समाजमा उसले सोचेको अनुसार उसको सम्मान अथवा सोचेको अनुसार उसले प्रगति समाजलाई देखाउन सकेन भने त्यो कुराले पनि उसलाई तनाव पाइरहेको हुन्छ। र सँगसँगै आफ्नो जबमा उसले राम्रो गर्न सकेन भने त्यो कुराले पनि उसलाई तनाव हुन सक्छ। र बढी जसो अहिले नेपालको कन्टेक्स्टमा हेर्दाखेरि पारिवारिक रूपमा पनि मान्छेहरूलाई त्यत्तिकै समस्या देखिन्छ र अर्को चाहिँ सामाजिक रूपमा पनि त्यत्तिकै विभिन्न समस्याहरू आइरहेको देखिन्छ।
हजुर, अब यो समस्याहरू बढिरहेछन्, बल्झिरहेछन् भन्ने कुरा हामीले दिनदिनै देखिरहेका छौँ, हेरिरहेका छौँ।
उहुँ, उहुँ।
यो खासमा समस्या आउनुको पछाडिको खास कारण चाहिँ के देख्नुहुन्छ?
सबभन्दा पहिलो कुरा त अब यसलाई मान्छेको व्यवहारको रूपमा हेर्दाखेरि के लाग्छ भने सबभन्दा फर्स्टमा चाहिँ मान्छे कति महत्त्वाकाङ्क्षी छ या उसले आफूलाई सोच्दाखेरि चाहिँ कतिको कम्प्लिट देखेको छ त्यसमा भर पर्छ।
हजुर हजुर।
किनकि मान्छेलाई तनाव हुने भनेको आफूले सोचेको कुरा भएन भने अब तनाव सुरु हुन्छ। किनकि हरेक मान्छेको एउटा मनमा के हुन्छ भने जहाँ पनि उसले आफूले भनेको जस्तो हुनु पर्यो र यदि उसले चाहेको जस्तो भएन भने अब उसको मनमा चाहिँ कुनै अशान्ति हुनसक्छ।
होइन, मान्छेमा महत्त्वाकांक्षा त हुनु पर्यो नि त, फेरि त्यो भएन भने त उसले आफ्नो उद्देश्य र लक्ष्य
हुनु पर्यो। तर प्रायः जसो के लाग्छ भने महत्त्वाकांक्षा अनुसार मैले के गर्नुपर्छ भन्ने चाहिँ प्रायःले सोच्दैनन्, तर महत्त्वाकांक्षा चाहिँ राखिरहेको हुन्छन्। तर
भनेपछि आफ्नो स्तर नबुझिकन महत्त्वाकांक्षाको स्तर चाहिँ अलिकति बढी राखे भन्न खोज्नुभयो।
स्तर भन्दा पनि आफूले गर्नुपर्ने चाहिँ यो हो, म ती यसरी त्यहाँ पुग्न सक्छु भन्ने चाहिँ उसले सोचेको हुँदैन र इभन उसको योग्यता त्यो लेभलमा पनि हुँदैन, तर महत्त्वाकांक्षा मात्रै भइरहन्छ। र बेला बेलामा एकदम महत्त्वाकांक्षाको बारेमा मात्रै सोच्दाखेरि मान्छेले अनि उसैप्रति चाहिँ फ्रस्ट्रेसन हुन थाल्छ अनि त्यसपछि तनाव सुरु हुने हो। र यसमा तनावको चाहिँ एउटै यो कारणले तनाव हुन्छ भन्ने पनि छैन। मान्छेको विभिन्न परिस्थिति र उसले पास्टमा कस्तो कुरा भोग्दै आएको छ, उसले पछाडिको बारेमा कस्तो सोचेको छ, त्यो कुराले पनि फरक पार्छ।
यो तनावको विषय छ नि, उसले आफूले अनुभव गरेको हुन्छ कि कतिपय कुरामा उसले थाहा नपाएको अवस्था पनि आफू तनावमा छु भन्ने कुराको त्यो फिलिङ नगरे हुनसक्छ कि सक्दैन?
उहुँ। त्यो हुन्छ धेरै हदसम्म। कहिलेकाहीँ चाहिँ के हुन्छ भने मान्छे तनावमा छु भन्ने कुरा उसले स्वीकार्दैन, तर उसमा चाहिँ तनावको सिम्टमहरू चाहिँ आइसकेका हुन्छ। किनकि कतिपय कुरा चाहिँ उसले त्यो व्यक्तिले आफूलाई तनावमा चाहिँ मानिरहेको हुँदैन, तर उसले चाहिँ तनाव लिइरहेको हुनसक्छ। कतिपय चाहिँ तनाव भनेको यस्तो कुरा हो कि स्लो पोइजन जस्तै मान्छेलाई थाहै नपाइकन एकदमै नराम्रो लेभलमा लगिदिन पनि सक्छ।
अब यो त बडो डरलाग्दो विषय देखियो नि त।
अब यस्तो छ, अब म आफू धेरै ठाउँमा जान्छु, अब विशेष गरेर मैले बढी काम गर्ने क्षेत्र भनेको विद्यालयहरूमा पुग्छु, धेरै अभिभावकलाई भेट्छु र कहिलेकाहीँ चाहिँ हामी पब्लिकली पनि विभिन्न क्षेत्रका मान्छेहरूलाई काउन्सिलिङ गरिरहेको हुन्छौँ, ट्रेनिङहरू दिइरहेको हुन्छौँ। र यसमा हेर्दाखेरि इभन केही टाइम अगाडि मैले एउटा न्युजमा पनि सुन्दै थिएँ, विश्वमा सबभन्दा बढी चाहिँ डिप्रेसनको औषधिहरू बिक्ने भनेको अमेरिका, जहाँ हामी सबभन्दा सम्पन्न अथवा सबभन्दा धेरै मान्छेले एउटा ड्रिम वर्ल्डलाई देखेको पनि त्यो हो, तर त्यहीँ सबभन्दा बढी डिप्रेसन छ। यसले गर्दाखेरि यो चाहिँ अझै विकसित कन्ट्रीहरूमा अथवा त्यसमा अझै बढी झाँगिएर गइरहेको देख्छौँ र नेपालमा पनि हेर्ने हो भने जति हामी अगाडि बढ्दैछौँ त्यति यो समस्या बढ्दैछ।
अब यहाँको कुरा अनुसार जस्तै समृद्ध देशहरूमा डिप्रेसनको सङ्ख्या अब हामी कतिपय समस्या के आकलन गरिन्छ भने गरिब अथवा कमजोर मान्छेहरू अलिकति बढी यस्तो किसिमको मनोवैज्ञानिक समस्याबाट अलि बढी पीडित होलान् भन्ने कुरा, किनभने उनीहरूले विभिन्न किसिमका जस्तै बिहान खाए बेलुका के खाउँ होइन, दिउँसो आज एउटा एक जोर लुगा किन्यो भने अर्को महिना किन्नलाई त्यो व्यवस्थापनको समस्या पनि त्यत्तिकै मात्रामा देखिएको होला भन्ने अनुमान गरिएको हुन्छ। भनेपछि समस्या भन्ने चिज धनी कहाँ मात्र के अरे गरिब कहाँ मात्रै होइन, धनी कहाँ पनि त्यत्तिकै रहेछ भन्ने कुरा देखियो होइन।
यस्तो मेन चाहिँ व्यक्ति धनी गरिब भन्दा पनि मान्छे आफै चाहिँ कति सन्तुष्ट छ भन्ने कुरा। कहिलेकाहीँ चाहिँ हामी एकदमै सानो काम गरेको मान्छे पनि एकदम ह्याप्पी देख्छौँ, सन्तुष्ट हुन्छ, उसलाई त्योभन्दा बढी कमाउनु पनि हुँदैन होइन, उसले आफू लाइफ पुरै भगवान्लाई छोडिरहेको हुन्छ। तर कति मान्छे चाहिँ कमाएर पनि फेरि अगाडि त्यत्तिकै तनाव लिइरहेको हुन्छन्। जस्तो कहिलेकाहीँ हामी एउटा जोकको रूपमा पनि भन्ने गर्छौँ, नर्मल्ली कुनै मान्छेले महिनामा 10-15 हजार कमाउँछ भने उसलाई त्यतिकै टेन्सन हुन्छ अरे, तर नर्मल्ली कुनैले 1 लाख कमाउँछ भने उसलाई 1 लाखै टेन्सन हुन्छ अरे कि, किनकि त्यो तनाव त उसले थपिरहेको हुन्छ होइन। त्यही भएर जति भए पनि खुसी हुन सक्यो भने त्यो राम्रो कुरा हो। र अर्को कुरा तनावको विषयमा कुरा गर्दाखेरि सबभन्दा बढी मान्छेले तनाव लिने भने कि पास्टको बारेमा सोध्छ कि भविष्यको बारेमा सोध्छ।
हजुर।
अहिले वर्तमानमा हेर्ने भने कुनै पनि मान्छे तनावमा देखिँदैन र त्यसले गर्दाखेरि पास्टको कुनै कुरामा रिग्रेट गर्यो भने पनि त्यसले तनाव निम्त्याउन सक्छ, भविष्यको बारेमा अनावश्यक सोचिरह्यो भने पनि तनाव निम्त्याउन सक्छ। तर वर्तमानमा जे आइरहेको छ त्यसलाई फेस गर्यो भने त्यो मान्छे तनावमा हुँदैन।
तपाईँले के भन्नुभयो भने खुसी रहन सक्यो भने, जबरजस्ती मान्छेलाई असह्य पीडा हुन्छ, त्यो पीडामा ऊ कसरी खुसी हुन सक्छ?
अब त्यसमा के लाग्छ भने सबभन्दा पहिलो कुरा मैले यहाँबाट कति प्राप्त गर्छु, के लिएर जान्छु, हरेक कुरा सोचियो भने मान्छे धेरै तनावमा हुनसक्छ। अल्टिमेटली हामी चाहिँ यो वर्ल्डमा आएको भनेको बाँच्नको लागि हो, केही कुरा पाउनको लागि आएको पनि होइन। र बढी बरु जति सक्दो हामी केही कुरा दिन सक्छौँ र यसले गर्दाखेरि अरूलाई सपोर्ट गर्ने, म केही न केही सहयोग गर्छु, मैले यो वर्ल्डलाई केही न केही दिएर जानुपर्छ, तर मैले लाने केही पनि छैन भन्ने एउटा स्पिरिचुअल लेभलबाट सोचिदियो भने पनि मान्छे खुसी हुनसक्छ। तर म प्राप्तै गर्ने हो भनेर दौड्यो भने त्यो मान्छे कहिले पनि खुसी हुन सक्दैन।
अब त्यही त समस्याको विषय विभिन्न तरिकाले अहिले पछिल्लो चरणमा हेर्ने हो भने मान्छेहरूको आत्महत्या गर्ने दर पनि त्यत्तिकै मात्रामा वृद्धि भइरहेको छ।
त्यत्तिकै छ, भइरहेको छ।
अब यहाँले खुसी रहन सक्नुपर्छ अथवा मैले केही पनि लिएर जाने होइन भन्ने तहसम्म नसोच्दाखेरि मान्छे त्यहाँबाट जोगिन सक्छ भन्ने पनि छ। अब यो अवस्थामा यो स्थितिमा खास गरी व्यक्तिले आफूले आफूलाई कसरी व्यवस्थापन गर्छ भन्ने कुरा चाहिँ हो कि जस्तो लाग्यो मलाई होइन।
महत्त्वपूर्ण कुरा। र अर्को कुरा चाहिँ जस्तो आत्महत्याको कुरा गर्दाखेरि चाहिँ के हो भने कुनै पनि मान्छे एकैचोटि आत्महत्यासम्म पुगेको हुँदैन, उसको लगभग केही महिनासम्मको केही वर्षसम्मको कहानी भइरहेको हुन्छ।
अब हजुर।
र हामीले विभिन्न स्कुलहरूमा विभिन्न सङ्घ संस्थामा गर्न खोजेको प्र्याक्टिस पनि के हो भने कुनै पनि मान्छेले समस्या आफैले समाधान गर्न सकेन भने चाहिँ उसले कसै न कसैलाई सेयर गर्ने बानी चाहिँ बसाल्नु पर्यो।
ए
जब हामीले भित्रभित्रै समस्या लुकाएर बस्छौँ उसले अल्टिमेटली रोज्ने भनेको आत्महत्याको बाटो हो। र मैले जहिले पनि विभिन्न सङ्घ संस्थामा भन्ने गर्छु, पोजिटिभ साइकोलोजी चाहिँ मान्छेको लागि सबभन्दा इम्पोर्टेन्ट छ। मान्छे सानो कुरालाई पनि जति सकारात्मक हामीले सोच्न सक्छौँ त्यो केही दिन भए पनि त्यो मान्छे बढी बाँच्न सक्छ। किनकि मान्छेलाई आत्महत्यासम्म पुर्याउने कुरा भनेको जब मान्छेको लाइफमा माइन्डमा पोजिटिभ साइकोलोजी सिद्धिँदै जान्छ, हरेक कुरा उसले नेगेटिभ लिन थाल्छ अनि बिस्तारै बिस्तारै उसको लाइफ बाँच्नु नै उसलाई नेगेटिभ लाग्छ, किनकि उसलाई बाँच्नु नै उसलाई राम्रो लाग्दैन, अल्टिमेटली उसले आत्महत्या रोज्न सक्छ। यसले गर्दा पहिलो कुरा चाहिँ के हो भने नराम्रो कुराले कहिले पनि राम्रो ठाउँमा पुगिँदैन, नराम्रो सोचाइले कहिलेकाहीँ हामीलाई राम्रो ठाउँमा पनि पुर्याउँदैन। यसले गर्दाखेरि जुनसुकै घटनाबाट पनि घटना घटिसक्यो भने त्यहाँबाट लेसन लिन सक्नु पर्यो।
अब तपाईँको कुरा अनुसार व्यक्तिले आफूलाई समस्या पऱ्यो भने त्यो समस्या बाँड्न सक्ने विषय तपाईँले अगाडि सार्नुभयो।
हो।
अब कतिपय मान्छेहरू अन्तर्मुखी हुन्छन्, सबै मान्छेहरू बहिर्मुखी हुँदैनन्।
जस्तै अब त्यो त कतिपयको बाई बर्थ अथवा बाल्यकालदेखि घर परिवारको पारिवारिक वातावरणको विषय पनि त्यो महत्त्वपूर्ण विषय होला, होइन? महत्त्वपूर्ण विषय हुन्छ। अब त्यो अवस्थामा जस्तै साना बालबालिकाहरू जुन आफ्ना भावना अवस्था र कतिपय परिवारले दिने जुन किसिमका दबावहरू हुन्छन् नि, त्यो कारणले त्यो विषयले गर्दाखेरि पनि मान्छे अन्तर्मुखी भइरहेको हुनसक्छ। भने बहिर्मुखी हुनलाई उसले गर्नुपर्ने जिम्मेवारी अथवा अभिभावकीय भूमिका, त्यसमा स्कुल, घर, परिवार होइन, समाजको भूमिका के हुन्छ?
सबभन्दा पहिलो कुरा चाहिँ के हो भने जुनसुकै ठाउँमा पनि एकअर्कालाई सम्मान गर्ने बानी हुनु पर्यो। यदि कुनै पनि मान्छे सम्मानित छ, उसको कुरामा हरेक समस्या पर्दा पनि उसलाई राम्रो तवरले हेरिन्छ भने त्यो मान्छेले अरूको अगाडि जाँदा या घरमा परिवारसँग पनि आफूलाई लो लेभलको फिल हुनु भएन। किनकि नराम्रो पनि फिल हुनु भनेको मान्छेको जति सेल्फ इस्टिम लो हुँदै गयो त्यति उसले आफूलाई नराम्रो फिल गर्दै जान्छ। परिवारको सदस्यलाई पनि समान, समाजमा पनि जुनसुकै लेभलको मान्छेलाई पनि सम्मान गर्ने एउटा बानी हुनु पर्यो। किनकि पारिवारिक रूपमा पनि हामी जो सानो छ, जो अलि बढी समस्यामा छ, उसलाई एक्लै छोडियो अथवा एकदमै केयरलेस गरियो भने त्यो मान्छे झन् बढी एक्लो फिल गर्दै जाने हो। यसले गर्दा पहिलो कुरा त हरेक मान्छेले आफ्नो परिवारको सदस्य या बाहिर समाजमा चाहिँ एक अर्काप्रति सम्मान हुनु पर्यो। र कहिलेकाहीँ मान्छेहरूले आफ्नो समस्या कतै न कतै व्यक्त गरिरहेको हुन्छन्। जस्तो कहिलेकाहीँ म स्कुलतिर बच्चाहरूलाई सोध्छु, सर मैले कहिलेकाहीँ चाहिँ मलाई नराम्रो फिल हुन्छ, बच्चाहरू सेयर गर्छन्, मैले बाबा मम्मीलाई मलाई मर्न मन लाग्यो भनेर भन्न सक्दिनँ, टिचरलाई भन्न सक्दिनँ, अनि म साथीलाई भन्छु। अनि मैले सोध्छु साथीको चाहिँ कस्तो आन्सर आउँछ भन्दा उनीहरूले के भन्छन् भने मर्न यार, बरु एक दिन बिदा त हुन्छ, त मरेर के फरक परेर भनेर उसको उल्टो आन्सर दिन्छन्। यसले गर्दाखेरि यदि उसले गलत ठाउँमा सेयर गर्यो भने त त्यसले झन् बढी मोटिभेट गरिदिन पनि सक्छ। तर एकअर्कामा हरेकको समस्यासँग सम्मान गर्ने बानी भयो, सुनिदिने बानी भयो भने यो कुराहरू बिस्तारै घट्दै गइरहेको हुन्छन्।
भनेपछि समस्या के छ छैन भन्ने कुरा परिवारका सदस्यको जुन उसले गर्ने गतिविधि छ नि, त्यो गतिविधिलाई कुनै न कुनै रूपमा अलग र फरक तरिकाले एउटा मूल्याङ्कनको पाटो चाहिँ पारिवारिक सदस्यले बनायो भने त्यो
बनायो भने त्यो घरमा कुनै घटना घट्न सक्दैन। किनकि कुनै पनि मान्छे नराम्रो सोचाइ अथवा डिप्रेसनमा गएको मान्छेले चाहिँ केही न केही महिनादेखि सिम्टम दिन थाल्छ। बढी जसो एक्लै एक्लै बस्न मन लाग्छ, हतपत उसले अरूलाई कुरा सेयर गर्दैन, कसैले कुरा निकाल्न चाह्यो भने झर्केर आन्सर दिन सक्छ, होइन? अनि बढी जसो या आफूले जुन काम गर्दैछ त्यो काममा त्यति धेरै उसले जाँगर देखाउँदैन, होइन? अब त्यस्तो कुराहरू छ भने अलिक बढी नजिक जानु पऱ्यो, उसको कुराहरू बढी सुनिदिनु पऱ्यो, उसलाई अलिकति बढी प्रायोरिटी दिनु पऱ्यो। किनकि त्यो बेला अलिकति मैले माया चाहिँ कोहीबाट पाइरहेको छु भन्ने थाहा भयो भने अनि उसले सेयर गर्न सुरु गर्छ।
भनेपछि डिप्रेसनको समस्या सुरु भयो है भन्ने विषय छ नि, अब यसलाई डिप्रेसन हुँदैछ है अथवा व्यक्ति आफैले डिप्रेसनको चरणमा म पुगेँ है भनेर व्यक्तिले अनुभूति गर्ने अवस्था कस्तो अवस्थामा र परिवारका सदस्यले त्यो डिप्रेसनमा यो जाँदैछ है भनेर थाहा पाउने कसरी?
बारम्बार बिर्सिने बानी छ भने, धेरै कुराहरू पहिला सम्झिन्थ्यो अहिले बिर्सिन सुरु गर्यो भने, या पहिला चाहिँ साथीभाइहरूसँग प्रायः घुलमिल हुन मन लागेन, बढी जसो एक्लै बस्न मन लाग्यो भने, जुन काम गरिरहेको छ त्यो कामप्रति फ्रस्ट्रेसन हुन थाल्यो भने, अर्को कुरा चाहिँ अब निन्द्रा कम हुँदै जान पनि सक्छ, खानामा कम रुच्न पनि सक्छ, अनि बाहिर समाजमा त्यति घुलमिल हुन मन लाग्दैन, पहिला पार्टीहरूमा गइरहने मान्छे अहिले अब नजान सक्छ, होइन?
हजुर।
र अर्को कुरा चाहिँ केही केही कुरा सानोतिनो कुरा भन्दा पनि एकदम निराशजनक कुराहरू बढी आउन सक्छ। ए जति कुरा गरे पनि त्यस्तै हो, अथवा जे गरे पनि त्यस्तै हो, अथवा कसैले लाइफको एम्बिसनको बारेमा कुरा गर्यो भने कहिले पनि पुरा हुँदैन, फ्रस्ट्रेसन टाइपको कुराहरू आउन सक्छ। केही न केही डिप्रेसन त प्रायः हरेक मान्छेमा केही न केही मात्रा हुनसक्छ, तर उसले आफैले कति म्यानेज गरेको छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो। तर अलिक बढी नै डिप्रेसन छ भने केही न केही सिम्टमहरू सजिलै देख्छौँ।
अब यो खास गरी सामाजिक वातावरण र जुन किसिमको एउटा प्राकृतिक वातावरण छ अथवा खानपानका विषयहरूले यो विषयले यसलाई असर गर्छ कि गर्दैन, मान्छेको मनोविज्ञानमा त्यसले फरक पार्छ कि पार्दैन?
स्वाभाविक रूपमा मान्छेलाई बढी असर गर्ने भनेकै कि खानपानले असर गर्छ कि उसको सोच्ने तरिकाले असर गर्ने हो, होइन? कहिलेकाहीँ उसको पास्टको कुनै घटनाले पनि असर गरिरहेको हुन्छ, होइन? र बढी जसो अब खानपानमा पनि जस्तो यदि अल्कोहल बारम्बार सेवन गरिन्छ भने त्यसले केही न केही मात्रामा डिप्रेसनको मात्रा चाहिँ बढाइरहेको हुन्छ,
भने यसको अर्थ जसले बढी अल्कोहल सेवन गर्छ त्यस्ता व्यक्तिहरू छिटो डिप्रेसनमा आउन सक्छन्।
स्वाभाविक रूपमा डिप्रेसनमा जान्छन्। किनकि त्यो अल्कोहलको नेचरै के हुन्छ भने बिस्तारै बिस्तारै उसले डिप्रेसनमा मान्छेलाई लगिरहेको हुन्छ। र कहिलेकाहीँ चाहिँ बढी एकदमै ओभरडोजमा औषधिहरू युज गर्यो भने त्यसले पनि कारण लाग्न सक्छ। यसले गर्दा यही कारणले मान्छे डिप्रेसनमा जान सक्छ भन्ने छैन। कहिलेकाहीँ मान्छेलाई सानो घटनाले पनि डिप्रेसनमा लगिदिन सक्छ। कुनै मान्छेले बाटोमा हिँड्दा हिँड्दा एक्सिडेन्ट देख्यो भने त्यो एक्सिडेन्ट देख्नु नै उसको लागि डिप्रेसनको कारक बन्न सक्छ। किन उसले सोच्दिन सक्छ म पनि त्यस्तै हुन्छु कि, उसलाई गाडी चढ्नु डर लाग्न सक्छ, आफूले बाइकहरू केही चलाउँछ भने डर लाग्न सक्छ।
यसले गर्दा डिप्रेसनको मेन कारण भनेको कुनै पनि घटनालाई उसले कस्तो अर्थ लगाउँछ भन्ने कुरा म्याटर गर्छ।
हजुर। अब तपाईँले बाटामा हिँड्दा कुनै दुर्घटना देख्यो, त्यो देख्ने बित्तिकै ऊ त्यो डिप्रेसनको बाटोमा जान सक्छ भन्छ।
सक्छ उसले त्यो कुरालाई।
मनोवैज्ञानिक रूपमा म जस्तो किसिमकै जस्तो सुकै किसिमको समस्यासँग पनि म डराउँदिनँ, भाग्दिनँ अथवा म ती पीडाहरूबाट जोगिन सक्छु भनेर व्यक्तिले मनोवैज्ञानिक रूपमा उसले आफूलाई कसरी तयार गर्ने?
यस दुई थरी मान्छे हुन्छन्। एक थरीले चाहिँ कुनै नराम्रो घटनाबाट पनि राम्रो लेसन लिइरहेको हुन्छन्, अर्को थरीले चाहिँ त्यो नराम्रो घटनाबाट मलाई पनि त्यस्तै हुन्छ कि भनेर डराउन सुरु गरिरहेको हुन्छन्।
मैले भनेको के भने त्यो डराउन सुरु गर्ने मान्छे छ नि, त्यो डराउन सुरु गर्ने मान्छे तपाईँले भने जस्तै पहिलो थरीका मान्छे जुन जस्तोसुकै घटना, जस्तोसुकै परिस्थिति र अवस्थाबाट पनि उनले के गर्न नसकोस् त भने उसलाई छुन नसकोस्, त्यो अवस्थामा पुर्याउनका लागि के गर्ने?
अह अह त्यो अवस्थामा पुर्याउनको लागि चाहिँ कुनै पनि घटना उसले मनमा नै नेगेटिभ रूपमा अर्थ लगाइदिनु भएन। कुनै घटना देख्न सक्छ, उसले केही लेसन लिन सक्छ होइन, तर त्यो घटनाबाट मलाई पनि त्यस्तै हुन्छ कि भनेर एकदमै विभिन्न नेगेटिभ उसले इमेजिनेसनमा जानु भएन, त्यो कुराबाट लेसन लिनु पर्यो।
अब यो दर त्यति सजिलै अब हामीले भन्न त सजिलो छ होइन, लेसन लिनु पर्यो भन्न त सजिलो छ, त्यसलाई व्यवहारिक रूपमा उठाउन त जटिल छ नि।
व्यवहारिक रूपमा चाहिँ हामीले प्रायः जसो इन्डिभिजुअली काउन्सिलिङ गर्दा पनि के गर्छौँ भने तपाईँले कुनै घटनालाई त्यसरी नेगेटिभ रूपमा अर्थ लगाउनु भयो, त्यसरी सोच्नुभयो भने त्यसको लेसन के भयो, तर कुनै तपाईँको लाइफको घटनालाई चाहिँ त्यहाँ चाहिँ पोजिटिभ रूपमा अर्थ लगाएर त्यहीबाट केही लेसनहरू सिक्नुभयो भने त्यसको अर्थ के भयो, त्यो दुईवटा लेसन छुट्याउँछौँ। तपाईँको लाइफमा पनि कुनै घटना हुनसक्छ जो चाहिँ नराम्रो घटनाबाट पनि राम्रो तरिकाले सोचेर अगाडि बढाइ हुनसक्छ, तर कुनै घटना हुनसक्छ त्यसलाई गलत अर्थ लगाउँदा त्यसले रिजल्ट आउन सक्छ। यसले गर्दाखेरि उसकै लाइफबाट कुराहरू सिकाउन सकिन्छ।
अब तपाईँसँग यो विषयमा लामो अनुभव छ, तपाईँ विद्यालयमा पुग्नुहुन्छ, घरमा पुग्नुहुन्छ, अभिभावकसँग पुग्नुहुन्छ, श्रीमान श्रीमतीका बिचमा पुग्नुहुन्छ, अफिसका हाकिम र कर्मचारीका बिचमा पुग्नुहुन्छ, समाजका विभिन्न राजनीतिक दलहरूका बिचमा पुग्नु भएको छ। सबभन्दा बढी डिप्रेसनको समस्या कुन उमेरका मान्छेहरूमा बढी भेटाउँछ?
अब सबभन्दा बढी नै मात्रामा हेर्ने हो भने अहिले बच्चाहरूमा बढी देखिन्छ, जो चाहिँ टिनेजर सुरु भएको हुन्छ। बढी 12 वर्षदेखि 18 वर्षसम्मको बिचमा चाहिँ हामी त्यो रेट अत्यन्तै बढी पाउँछौँ।
हजुर।
किनकि यदि कुनै बेला लाइफमा बच्चाले सबभन्दा बढी दबाब महसुस गर्ने भनेको त्यही उमेरमा बढी हुन्छ। अझ अहिले बाबु नानीहरूले एसएलसी दिँदैछन्, अझ सबभन्दा बढी त यो 10 क्लासभरिमा हामी एकदमै बढी तनावमा हुन्छन् बच्चाहरू। र कहिलेकाहीँ चाहिँ हामी 8, 9, 10तिर हेर्दाखेरि डिप्रेसनको मात्रा अत्यन्तै बढी देख्छौँ, जो बाहिर फिल गरिरहेको छैन, तर हामीले काउन्सिलिङमा हेर्दाखेरि त्यो ग्रुपलाई सबभन्दा बढी छ। र अर्को कुरा चाहिँ अब त्यो पछाडि आएर अर्को कुरा चाहिँ जब मान्छे पारिवारिक रूपमा हुन्छ, अब त्यो एउटा परिवारमा पनि अहिले नेपालको कन्टेक्स्टमा हेर्ने हो भने धेरै परिवारमा कुनै न कुनै कारणले चाहिँ एउटा परिवार मिल्न नसक्दाको तनाव चाहिँ धेरै घरमा हामी त्यो पनि देख्छौँ।
अब त्यो 12 देखि 18 वर्षको उमेरका केटाकेटीहरूको बिचमा त्यो उमेरका केटाकेटीहरूमा बढी तनाव र डिप्रेसनको समस्या देखिया छ भन्नुभएको छ। यहाँले एसइईको कुरा पनि उठाउनुभयो, त्यो त आफैमा नेपालमा एउटा आइरन गेटको रूपमा, अलि हाउगुजीको रूपमा, ल है अब जे गरे पनि ऊ ढिलो उठे पनि एसइई दिने, चाँडै सुते पनि एसइई दिने, कुनै अलिकति रमाइलो गर्यो, म्युजिक सुन्यो, मोबाइल खोल्यो, यो गर्यो त्यो गर्यो भन्दा पनि उसलाई एसइई दिने, त्यो नेपालमा हिजोदेखि नै परम्परा र त्यो संस्कारका रूपमा विकास भइरहेछ। अब यो संस्कार, यो परम्परा र यो स्थिति र त्योभन्दा तलका बच्चाहरू जस्तै 8 र 9 मा पढ्ने केटाकेटीहरूमा, 7, 8, 9तिर पढ्ने केटाकेटीहरूमा पनि यो समस्या बढी देखिया छ भन्नुभएको छ। अनि यहाँको अनुभवमा ती केटाकेटीहरूले खास गरी कस्तो कस्तो कारणले गर्दा उनीहरू डिप्रेसनमा परे भन्ने कुरा चाहिँ उनीहरूले तपाईँसँग सेयर गरे होला नि, त्यो उनीहरूको अनुभव बाँड्दाखेरि परिवारका कारणले अथवा उनीहरूको अनुभव, दुई चारवटा अनुभवहरू यो यो कारणले म डिप्रेसनमा परेँ भन्ने दुई चारवटा उदाहरण दिनुहोस् न।
यसमा दुई चारवटा उदाहरण दिनु पर्दाखेरि चाहिँ धेरै जसो चाहिँ अभिभावकको आशा बच्चाहरूप्रति बढी छ र बच्चाहरूलाई के लागिसकेको छ भने त्यो आशा म पुरा गर्न सक्नेवाला छैन, र यदि भोलि गएर म पुरा गर्नै सक्दिनँ भने अहिले म किन पढ्ने, यदि भोलि गएर अभिभावक मसँग नराम्रो नै मलाई फिल गर्नुहुन्छ भने म किन बाँच्ने भन्ने कुरा बढी छ, अभिभावकको आशा बढी छ।
हजुर।
र अर्को कुरा चाहिँ त्यो अभिभावकको आशा चाहिँ टिचरसँग पनि गएर बढी पोखिन्छ।
अनि अभिभावकले आफ्ना छोराछोरीसँग आशा राख्नु त स्वाभाविक विषय हो नि त।
यस्तो छ, कुनै पनि कुराप्रति चाहिँ स्वाभाविक रूपमा मनमा आशा हुनु र त्यो व्यक्तिप्रति बारम्बार आशा देखाइरहनु चाहिँ फरक कुरा हो। किनकि आफ्नो बच्चा बच्ची राम्रो हुन् भन्ने अभिभावकले सोच्नु त्यो गलत होइन, तर त्यो आशा चाहिँ कुनै पनि मान्छेप्रति बारम्बार पोखिरह्यो भने अब त्यो कुरा चाहिँ तर अर्को मान्छेलाई चाहिँ त्यो पुरा गर्न सक्दिनँ भन्ने लाग्यो, तर आशा चाहिँ देखाइराखिएको छ भने त्यहाँ त फ्रस्ट्रेसन त आउँछ आउँछ, अर्काले सोचेको कुरा म पुरा गर्न सक्दिनँ भन्ने कुरा। अनि अभिभावकको पनि के लाग्छ भने बच्चाहरूलाई स्वाभाविक रूपमा पढ्न हुर्किन हामी दिइरहेका छैनौँ। बच्चाहरूलाई चाहिँ हामी जे बच्चालाई बनाउन चाहन्छौँ त्यो बारम्बार बनाउन चाहिँ दबाब बढी दिएका छौँ। खर्च गर्न जति पनि खर्च गर्न सक्छौँ तर बच्चा भनेको बनिदिनु पऱ्यो। अनि त्यो चाहिँ बच्चाको माइन्डले चाहिँ त्यसलाई खप्न सकिरहेको देखिँदैन। अनि जब कुनै पनि मान्छे, बच्चाहरूमा मात्रै होइन, कुनै पनि मान्छेले अरू मान्छेप्रति बढी नै आशा गर्यो र उसले त्यो पुर्याउन सक्दैन जस्तो लाग्छ भने अनि त्यसपछि त्यो मान्छेमा फ्रस्ट्रेसन डेफिनेटली आउन सक्छ।
अब यहाँले भन्नुभएको छ नि पुरा गर्न सक्दिनँ बच्चाले भन्छ, अभिभावकले तैँले पुरा गर्नै पर्छ भन्ने हुन्छ।
बच्चाले भन्छ गर्नै पर्छ भन्ने हुन्छ।
अब यो दुइटाको बिचमा अन्डरस्ट्यान्डिङको लेभल हुन्छ नि। अब स्वाभाविकतया बाबुआमाले छोराछोरीहरू एउटा लेभलमा पुगुन्। अब हाम्रो समाजमा त छिमेकीसँगको प्रतिस्पर्धाका विषयदेखि लिएर प्रतिष्ठाका धेरै विषयहरू पनि यहाँ जोडिएका हुन्छन्। अब त्यो पुरा गर्न सक्दिनँ भन्ने बच्चालाई तैँले अथवा तिमीले मेरो यो तिमीसँग मेरो आशा यो छ, त्यहाँसम्म तिमी पुग्नुपर्छ भनेर त्यो अभिभावकले ती बच्चाहरूलाई काउन्सिलिङ त गर्न सक्छन् होला नि त।
अब त्यो सकिन्छ, तर बच्चाहरूको केसमा चाहिँ त्यसको उपाय भनेको चाहिँ बाबुआमाले बच्चा बच्चीलाई राम्रो बनाउन चाहनुहुन्छ, त्यसमा केही पनि दोष छैन र उहाँहरूको चाहनामा पनि कुनै गलत होइन, त्यो चाहना नराख्नुहोस् भन्ने होइन।
त्यसको उपाय के छ बाबुआमाले छोराछोरीलाई?
तर बच्चालाई चाहिँ आफै हुर्किन दिनु पऱ्यो। तिमी लाइफमा जे बन्न चाहन्छौ, तिमीले जे गर्दा तिमीलाई राम्रो लाग्छ, यदि नराम्रो बाटो हो भने त्यसमा हामी करेक्सन गर्छौँ, तर तिमीले आफ्नो लाइफ तिमी आफू बनाउन सक्छौ, तर त्यसमा हामी कुनै पनि दबाब दिन्नौँ भनेर बच्चा आफै सेल्फ मोटिभेटेड हुनु पऱ्यो।
अब त्यो तपाईँ फेरि यहाँनिर त्यो साउनको भेल हुन्छ नि, जता खुला छ त्यतै बग्ने, त्यसलाई नियन्त्रण नगरिकन उनीहरूलाई त्यति छोडिदियो भने त फेरि
त्यो बेला अवेर गर्ने, त्यसलाई हेर्ने चाहिँ अभिभावक हुनु पऱ्यो। यदि कतै गलत बाटोमा गयो भने अभिभावक त हेर्ने हुनुहुन्छ नि त, उसलाई जता गए पनि छोडिदिने भन्न खोजेको होइन। यदि बच्चाले गलत बाटो रोज्छ भने त्यो बाटो राम्रो होइन, तिमीले राम्रो बाटो रोजेनौ भनेर बच्चालाई बुझाउन सक्नु पऱ्यो होइन। किनकि तर बच्चाले आफ्नो बाटो रोज्ने कुरामा चाहिँ उसले कसैको पनि दबाब महसुस गर्नु भएन। र बच्चाहरूले कहिलेकाहीँ हामीलाई बढी जसो के पनि सेयर गर्छन् भने मेरो इच्छा चाहिँ जिन्दगीमा यो छ, तर बाबा मम्मीको चाहिँ यो छ, तर म बाबा मम्मीको जीवनमा बाँच्न सक्दिनँ, तर मेरो जीवन बाँच्न बाबा मम्मीले दिनुहुन्न।
अनि बच्चाले नि त बाबुआमालाई काउन्सिलिङ गर्न सक्छ होला नि त। उनीहरूले के गर्न सक्छन् बाबुआमालाई, म यस्तो छु उस्तो छु
बच्चाहरू बुझाउन चाहन्छन्। बच्चाले चाहिँ हामीले जस्तो एकदम लामो भाषा जान्दैनन्, बच्चाले सर्टकटमा भन्ने हो मम्मी मलाई यो मनपर्छ, उनीहरूले एकदम घुमाएर भन्न जान्दैनन्। तर बाबुआमाले फेरि बच्चाको त्यो सानो कुरालाई ठुलो भ्यालु पनि दिँदैन, सुन्न पनि चाहँदैन,
भनेपछि हाम्रो समाजमा मनोवैज्ञानिक अथवा घर परिवारमा बाबुआमा र छोराछोरी बिचको समस्या देखिने कारण के रहेछ भने ठुलोले भनेको कुरा सानोले मान्नै पर्छ भन्ने।
मान्नै पर्छ। सानोले भनेको कुरा चाहिँ सुन्नु हुँदैन। इभन
भनेपछि परिवारमा विखण्डन आउनुको पछाडिको एउटा मुख्य कारण भनेको सानाका कुरा पनि हामीले सुन्न सक्यौँ भने,
त्यत्तिकै उसले साथी जस्तै गरेर सेयर गर्नु पर्यो,
भनेपछि उमेर अथवा पद हरेक हिसाबले हामी कहाँ ठुलो पदको मान्छेले साना पदकालाई नगन्ने, उसका कुरा त्यतिकै उडाइदिने।
नगन्ने, नसुनिदिने, उडाइदिने।
घरमा पनि बाबुआमाका अथवा बाबुका कुरा, अब हाम्रो समाज त पितृसत्तात्मक समाज हो।
र जसको पनि चाहना भनेको आफ्नो कुरा मात्रै लाद्न खोज्ने। अहिले प्रायः तपाईँ नेपाली कल्चरमा हेर्नु भने जहाँ गए पनि त्यही छ, आफ्नो कुरा हामी बढी सुनाउँछौँ।
यो खास कारण यो आफ्नै कुरा मात्रै लाद्न खोज्ने जुन किसिमको हाम्रो समाजमा एउटा जुन अवस्था र स्थिति देखिया छ नि, यो खास कारण चाहिँ के पाउनुभयो तपाईँले?
मान्छेहरूको एउटा इन्टरनल रूपमा इगो के हो भने जुनसुकै मान्छेलाई पनि मैले भनेको जस्तो हुनुपर्छ र मैले जे गरिरहेको छु मैले ठिक गरिरहेको छु।
त्यो इन्टरनल इगो कसरी आइरहेछ?
एकोहोरोपन, मैले अरूलाई लिड गर्न सक्छु या मैले भनेको मान्न सक्छु, म अरूभन्दा राम्रो छु या म जान्ने छु, इभन हरेक ठाउँमा त्यही छ। र जे मैले बोलेँ त्यो राइट हो, बरु त्यो फ्युचरमा रङ भए पनि बरु उसले कुनै आत्मग्लानि गर्न चाहँदैन। त्यो इम्पोज गर्ने बानी चाहिँ बढी छ धेरै जसो केसेसमा।
अब यहाँनिर एउटा बाबुआमा र छोराछोरीको सम्बन्धको विषय त हामीले उठायौँ होइन, त्यस्तै गरी श्रीमान र श्रीमतीको बिचको जुन अहिले हाम्रो समाजमा अहिले हेर्ने हो भने डिभोर्सको सङ्ख्या हामी अदालततिर पनि पुग्यौँ भने अथवा मेलमिलाप केन्द्रसँग गाउँपालिका नगरपालिका अब अहिले त स्थानीय सरकारलाई त्यहाँसम्मको अधिकार दिएको छ, त्यहाँसम्म पुग्दाखेरि पनि श्रीमान श्रीमतीहरूको बिचको सम्बन्धको विषय पनि बडो तितो र तिक्ततापूर्ण देखिएको छ क्या।
हो। देखिएको छ।
यसलाई व्यवस्थापनको विषय चाहिँ के गर्ने, कसरी हो?
सबभन्दा श्रीमान श्रीमती बिचमा चाहिँ अधिकांश हामीले काउन्सिलिङ गर्दा पनि के पाउँछौँ भने श्रीमतीलाई, कसैको श्रीमतीलाई गएर किन तपाईँले डिभोर्स गर्दै हुनुहुन्छ आफ्नो श्रीमानसँग भनेर सोध्यो भने उहाँको आन्सर हुन्छ कि मलाई श्रीमानले विश्वास गर्नु भएन, कि त मलाई त्यो घरमा मैले जुन सम्मान पाउनु पर्थ्यो त्यो कहिल्यै पनि पाइनँ। दुईवटा कुरा क्लियर आउँछ, एउटा विश्वासको कुरा आउँछ, एउटा आत्मसम्मानको कुरा आउँछ। र यदि कुनै श्रीमानलाई गएर तपाईँले किन आफ्नो श्रीमतीसँग डिभोर्स गर्न चाहनुहुन्छ भनेर सोध्यो भने जुन खालको भ्यालु उहाँले दिनुपर्ने अथवा जति मलाई श्रीमतीले बुझ्नुपर्ने हो त्यो मलाई उसले बुझ्नै चाहेन भन्ने हुन्छ। यसले गर्दा पहिलो कारण चाहिँ एक अर्का बिचको अन्डरस्ट्यान्डिङ मुख्य कारण हो र अर्को कुरा चाहिँ बढी शङ्का गर्ने बानी अथवा त्यो कुरा पनि मुख्य कारण हो। र यसमा अर्को कुरा दुवैले के बुझ्नुपर्छ भने, जस्तो कि हामीले मेलमिलापमा पनि धेरै डिस्कसनहरू देखिरहेको हुन्छौँ, कहिल्यै पनि एउटा सानो डिस्कसन अहिले जति हामीले एउटा जुन नर्मल तरिकाको डिस्कसन छ तर भोलि फ्यामिली छुट्टिनु भनेको त्योभन्दा धेरै ठुलो समस्या हो। यसले गर्दा अहिलेको समस्या चाहिँ ठुलो होइन, तर छुट्टियो भने योभन्दा पछाडिको समस्या चाहिँ दुवैको लागि ठुलो हुन्छ भन्ने दुवैजनाले बुझिदियो भने त्यहाँनिर अन्डरस्ट्यान्डिङ पनि क्रिएट हुन्छ। अब कतिको त बच्चा बच्ची पनि छन् भने म कहिलेकाहीँ भन्ने गर्छु, तपाईँ श्रीमान श्रीमती भएर बाँच्न सक्नुहुन्न, तर यो बच्चाको बुवामा भएर त सँगै बाँचिदिनुहोस्, किनकि तपाईँहरूलाई यसले छुट्टिँदा जति रमाइलो लाग्ला त्योभन्दा बढी भविष्य चाहिँ डामाडोल हुने भनेको बच्चाहरूको हुन्छ। यसले गर्दा कहिलेकाहीँ थोरै खुसीको लागि अर्काको पुरै भविष्य बिग्रिन्छ भने त्यो कुरामा पनि मिल्नुहोस् भनेर पनि हामी भनिरहेको हुन्छौँ। यसले गर्दा एकअर्काप्रति आत्मसम्मान सम्मान गर्ने बानी र एउटा कुनै फ्याक्ट कुरा नपाइकन अविश्वास बढी बढाउने बानी, यो दुईवटा कुरा कम भयो भने मलाई लाग्छ त्यसले अटोमेटिकली एउटा समाधान निकाल्न सक्छ। र अर्को कुरा चाहिँ महिलाहरूमा पनि हामीले के देख्छौँ भने कतिपय केसेसमा चाहिँ यदि फ्यामिली डिस्कस भयो भने पनि मैले त हक पाउँछु नि भन्ने कहिलेकाहीँ चाहिँ त्यो पाउने सम्पत्ति अथवा त्यो अधिकारले पनि कहिलेकाहीँ गाइड गरे हामी देख्छौँ।
अब
अनि त्यो कुराले गर्दाखेरि भोलि फ्यामिली बिग्रिँदा जुन घाटा हुन्छ त्योभन्दा बढी चाहिँ अरू कुराले मोटिभेट भएको पनि हामी देख्छौँ।
भनेपछि क्षणिकतामा हाम्रो समाज निकै अगाडि बढिगयो।
निकै अगाडि छ। र अर्को कुरा कहिलेकाहीँ सजेसन गाइड गर्ने मान्छेले पनि जस्तो कि तिमीले यो गर न भनेर बढी जस्तो डिभोर्सकै लागि बढी उचाल दिने मान्छेहरू पनि त्यत्तिकै पाउँछौँ। यदि उहाँले त्यो कुरा ठिक हो भन्ने लाग्यो भने फ्यामिली बिग्रिन पनि सक्छ।
अब यो अवस्थाबाट जुन समाजमा पनि त्यत्तिकै मात्रामा हत्या हिंसाका श्रृङ्खलाहरू पनि बढिरहेको देख्छौँ होइन?
बढिरहेछन्।
अब यो अवस्थामा यो मनोवैज्ञानिक रूपमा व्यक्तिले आफूले आफूलाई नियन्त्रण गर्ने, त्यसमा अरू औषधि खानु त त्यो अलग कुरा हो, फरक कुरा हो।
अलग कुरा।
त्यो एकपटक औषधि सेवन गरेपछि त्यसले फेरि पछिसम्म त्यो एउटा रोगको औषधि खाँदा त्यसले अर्कोतिर असर गर्ला भन्ने कुरा पनि अहिले विज्ञानले पनि प्रमाणित गरिसकेको छ। सकेसम्म औषधि खान नपरोस् र आफूले आफूलाई त्यो अवस्थाबाट नियन्त्रण गर्न सकोस् भन्नका लागि अरू कुनै विधिहरू केही छन् कि के छ यसमा?
अब यसमा यस्तो हो, अब औषधि सम्बन्धी त्यो लास्ट अप्सन मात्रै हो, सबै औषधिको राम्रो इफेक्ट हुन्छ भन्ने पनि छैन होइन। र हामीले धेरै जसो तनावमा जाने चाहिँ कारण के पनि पाउँछौँ भने मान्छेको दैनिक जीवन चाहिँ एकदम भद्रगोल छ। हामी खुसी हुन पनि चाहन्छौँ तर खुसी हुने कुराबाट फेरि टाढा पनि बस्छौँ।
दैनिकी सुरु कसरी गर्ने?
जस्तो कि दैनिकी चाहिँ नर्मल रूपमा म आफैले पनि फलो गर्ने भनेको हामी मन एकदम बढी चलाउँछौँ तर शरीर चलाउँदैनौँ। तर शरीर दिमाग भनेको शरीर पनि हो र जति हामीले एक्सर्साइज गर्ने कुरा सर्टेन दिनमा 10-15 मिनट 20 मिनट आधी घन्टा, र कतिपय एक्सपर्टहरूले त के पनि भन्छन् भने यदि दिनमा तपाईँसँग आधी घन्टा पनि एक्सर्साइज गर्ने टाइम छैन भने तपाईँको हेल्थ पनि छैन, किनकि एटलिस्ट दिनमा आधी घन्टा चाहिँ त्यसको लागि छुट्याउनुहोस् भनिन्छ। र अर्को कुरा चाहिँ अहिले वर्ल्डले मानिरहेको भनेको मेडिटेसन 10-15 मिनट होइन, कुनै कुल तरिकाले बस्ने, त्यसको पनि विभिन्न ठाउँमा प्र्याक्टिसहरू गर्न सकिन्छ, घरमै पनि हामी गर्न सक्छौँ। र बिहानमा एक्सर्साइज र मेडिटेसन यदि दुईवटा कुरा मात्र रेगुलर गर्यो या योग पनि हुनसक्छ, यो कुराले चाहिँ तनाव कम गर्न एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। र अर्को कुरा मर्निङ वाक पनि हुनसक्छ होइन। र जुन जुन कुराले बढी तनाव बढाउँछ त्यो कुरालाई कम गऱ्यौँ भने त्यसले पनि, जस्तो धुम्रपान भयो अथवा अल्कोहल भयो अथवा बढी नै अनहेल्दी कुरा जसले चाहिँ शरीरलाई डाइजेस्ट हुन सकेन भने त्यसले पनि तनाव बढाइरहन सक्छ। जस अलिकति एक्सर्साइज, ध्यान अथवा योग अनि दैनिक आइपर्ने काममा चाहिँ अलिक पोजिटिभ थिङ्किङ या अलिकति स्पिरिचुअल कुराहरूमा पनि अलिकति ध्यान गयो भने तनाव धेरै कम हुँदै जान्छ।